विशेष गरी मैले अब टोखा नगरपालिकामा विजय भए पश्चात विशेष गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाको साथ म अगाडि बढ्नेछु। अब टोखा नगरपालिका एउटा ऐतिहासिक सहर पनि हो, सम्पदायुक्त सहर पनि हो र विशेष गरी त्यो पर्यटक क्षेत्रको रूपमा रूपान्तरित गर्न सकिन्छ, तर त्यसलाई चाहिँ व्यवस्थित रूपले निर्माण गर्नु पनि खाँचो रहेको छ। त्यो अभियानमा हाम्रो पाइला अगाडि बढ्नेछ। साथसाथै शिक्षालाई पनि हामीले प्राथमिकताको रूपमा राखेका छौँ। विशेष गरी हामीले जुन कृषि पकेटको रूपमा झोरलाई हामी लिएर हाम्रो जाने योजना रहेको छ। साथसाथै भनेको मतलब संस्कृति सम्पदा रहेको टोखा सहरलाई, त्यसको सडकलाई पनि हामी गुणस्तरीय रूपमा निर्माण गर्नेछौँ। त्यो टोखा नगरपालिकाको जुन केन्द्र बिन्दुमा 7वटा ठाउँबाट त्यो ठाउँमा आवाजात गर्ने बाटाहरू छन्, त्यो बाटोहरूलाई गुणस्तरीय रूपमा भनेको मतलब हामीले लिएर जाने हाम्रो लक्ष्य रहेको छ।
सबैभन्दा पहिला सिंहदरबार केन्द्रित अधिकारहरूलाई जनताको घर दैलोसम्म पुर्याउने हाम्रो अभियान हुन्छ। जबकि हिजो गणतन्त्र र संविधान सभालाई कार्यान्वयन गर्नको लागि, गणतन्त्र संस्थागत गर्नको लागि जुन स्थानीय तहको निर्वाचन हुँदैछ, एउटा पूर्ण अधिकारसहित हामी नगरपालिकामा त्यो अधिकारलाई स्थापित गर्न चाहन्छौँ। र मेरो आफ्नो एजेन्डा मैले निर्वाचनमा होमिसकेपछि मैले एजेन्डा जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा सामाजिक न्यायसहितको अधिकार स्थापित गर्नुपर्छ भन्ने मेरो पहिलो एजेन्डा रहन्छ। त्यहाँभित्र रहेका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र टोखा आफैमा पनि एउटा ऐतिहासिक नगर हो र एउटा पहिचान बोकेको नगर भएको कारणले गर्दा त्यहाँको विभिन्न संस्कृतिहरूलाई जगेर्ना गर्ने, संस्कृतिहरूलाई बचाउने र त्यहाँ भित्र रहेका विभिन्न प्रकारका हाम्रो एउटा महानगरसँग जोडिएको सहर छ र एउटा गाउँ झोर जस्तो एउटा गाउँ पनि एउटा अलि अविकसित गाउँले जोडिएर बनेको नगरपालिका छ। हामीले यो दुईटा कुरालाई ध्यानमा राखेर हामीले धापासी क्षेत्रमा एजुकेसन हब निर्माण गर्नुपर्छ, किनकि यहाँ थुप्रै शैक्षिक संस्थाहरू छन्, तिनलाई व्यवस्थित गरेर एजुकेसन हबको निर्माण गर्नुपर्छ भन्ने मैले त्यो आफ्नो एजेन्डा त्यो लिएकी छु। र झोरलाई हामीले त्यहाँ भित्र रहेका विभिन्न झरनाहरू छन्, त्यहाँभित्रको एउटा कृषिको थुप्रै सम्भावना बोकेको भूमि छ, त्यसलाई एउटा कृषिसँग सम्बन्धित एउटा आधुनिक कृषि प्रणालीलाई जोडेर हामीले त्यसलाई कृषि उत्पादनको एउटा महत्त्वपूर्ण स्थल बनाउने सोचेका छौँ।